आजकल त भ्युवरहरू पनि धेरै दिन भयो चाउमिनको भिडियो नहालेको, एउटा भिडियो त आउनु पर्यो भन्न थाले। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी भ्लग लिएर। आज दिउँसो दाइ बजार गएको थियो, बजारदेखि एक पोको चाउमिन लिएर आयो। आज साँझको खानामा घरमा चाउमिन खाने भनिसकेपछि मस्त पानी बोइल गरेर त्यसमा चाउमिन हाल्दै थिएँ, तर चाउमिन पानीमा जानै मानिरहेको थिएन, त्यसैले जबरजस्ती जसो तसो गरी चाउमिन हाले। चाउमिनलाई राम्रोसँग पानीमा डुबाएर माथिदेखि बेसार हालेर त्यसलाई बोइल हुन छोडिदिए। एकछिनमा चाउमिन बोइल भइसकेपछि त्यसलाई चिसो पानीले धोइदिए। अर्कोतिर दाइले प्याज, प्याजको पत्ता अनि बन्दकोपी काट्यो। राम्रोसँग चाउमिन सेलाइसकेपछि चाउमिन पकाउने भाँडा राखी अघि काटेका सबै भेजिस हाली मम्मी चाउमिन पकाउन थाले। चाउमिन बसालिसकेपछि सुरुमा सोया सस, त्यसपछि भिनेगर हालेर राम्रोसँग चलाउँदा त यति मिठो कलर आयो। धेरै दिन भइसकेको थियो मेरो मिनी भ्लगमा चाउमिन नदेखेको, त्यसैले मान्छेहरू कमेन्टमा चाउमिन कहिले बन्छ भनेर भन्दै थिए। मेरो टिकटक प्रोफाइलमा सबभन्दा बढी चलेको भिडियो पनि चाउमिनवालै छ। यत्तिकैमा हाम्रो एउटा सिफ्ट चाउमिन पाकिसकेर दोस्रो सिफ्टको तयारी भइरहेछ। हामीहरू त बाहिर पनि चाउमिन खाइरा हुन्छ, तर मम्मीले घरमै पकाएर मात्र खानुहुन्छ। अघिकै जसरी चाउमिनमा सोया सस, भिनेगर अनि स्वाद अनुसार नुन हालेर मस्त चलाउँदा इजिली चाउमिन पाकिहाल्छ। यसरी नै हामीले सेकेन्ड सिफ्ट चाउमिन बनाएर सबैजना भई खान बस्यौँ। चाउमिन हेर्दा पनि ब्युटिफुल अनि स्मेल पनि मिठो आइरहेको थियो। सबभन्दा सुरुमा बाबाले टेस्ट गरे, बाबालाई पनि एकदमै मिठो लाग्यो। त्यसपछि दाइ चाउमिनमा सस मिक्स गरेर खाँदै थियो। मैले फ्ल्यास जलाएर 0.5x मा भिडियो सुट गरेको इन्स्टा 360 जस्तै आइरहेको थियो। त्यसपछि मम्मीले नि खाए, मम्मीलाई पनि मिठै लाग्यो। जब फाइनली मेरो चाउमिन खाने पालो आयो, दाइले पनि मेरो जस्तै 0.5x बाट झनै खतरनाक भिडियो निकालिदियो। मलाई भने यसो गरी भिडियो बनाउँदा एकदमै रमाइलो लाग्यो। तपाईँहरू पनि ट्राई गर्नुहोला। यदि तपाईँहरू यो मिनी भ्लग युट्युबमा हेर्दै हुनुहुन्छ भने नभुलेर सब्सक्राइब गरिदिनु होला अनि टिकटक, फेसबुक, इन्स्टामा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला।